निर्वाचन खर्च विवरणमै 8848 भोड्का र लोकल रक्सी, स्वतन्त्र उम्मेद्वारले आयोगमा बुझाए रोचक हिसाब। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि सार्वजनिक भएका खर्च विवरणमध्ये एक उम्मेद्वारको विवरण निकै चर्चाको विषय बनेको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 2बाट स्वतन्त्र उम्मेदवारी दिएका दीपक रावलले जिल्ला निर्वाचन कार्यालय कैलालीमा बुझाएको खर्च विवरणमा 8848 भोड्का र लोकल रक्सीमा भएको खर्च समेत खुलाएका छन्। निर्वाचन आयोग नेपालमा पेश गरिएको खर्च विवरणमा रावलले चुनाव प्रचारका क्रममा कार्यकर्ता र स्वयंसेवकको थकान मेट्न भन्दै रक्सीमा खर्च भएको रकम समेत खुलाएका छन्। खर्च विवरणको तालिकामा 8848 भोड्का लोकल शीर्षक राख्दै उनले करिब 45,000 रुपैयाँ खर्च भएको देखाएका छन्। चुनावी प्रचार प्रसारका क्रममा विभिन्न कार्यक्रममा स्वयंसेवक व्यवस्थापन, खाना खाजा तथा अन्य विविध खर्चसँगै रक्सीमा सहित उनको जम्मा 2,36,500 खर्च भएको छ। रावलले क्यामेरा चुनाव चिन्ह लिएर स्वतन्त्र उम्मेद्वारका रूपमा प्रतिस्पर्धा गरेका थिए। चुनावी खर्च विवरणमा रक्सीमा भएको खर्च समेत स्पष्ट रूपमा उल्लेख गरिएको यो विषय अहिले सामाजिक सञ्जालमा व्यापक चर्चामा रहेको छ। निर्वाचनपछि उम्मेद्वारहरूले आफ्नो चुनावी खर्चको विवरण आयोगमा बुझाउनु पर्ने कानुनी व्यवस्था रहेको छ। जसअनुसार रावलले पनि आफ्नो सम्पूर्ण खर्च विवरण पेश गरेका हुन्। निर्वाचन परिणाम भने सकारात्मक रहेन, उनको पक्षमा मात्र 16 मत प्राप्त भए।